हाई गाइस, नमस्ते। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म हुँ मानवी। अनि त्यसपछि आज चाहिँ तपाईँहरूमा म एउटा कुरा सेयर गर्न लागेको के हो भने जेनजी विद्रोहपछि अनि निकै लामो समयपछि चाहिँ पहिलोपटक पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अनि नेपाली काङ्ग्रेसको सभापति अनि त्यस्तै गरेर परराष्ट्र मन्त्री आरजु राणा चाहिँ पहिलोपटक मिडियामा देखा परेको थियो आज हैन। न्युजहरू आइरहेको थियो। पहिलोपटक अब नेपाली काङ्ग्रेसको चाहिँ बैठकमा चाहिँ सहभागी हुँदै गरेको हामीले भिडियोहरू हेऱ्यौँ र त्यसपछि चाहिँ अब त्यसरी पहिलोपटक उहाँ मिडियामा देखा परिसकेपछि चाहिँ सबै नेपालीहरूले हैन एउटा चाहिँ मनमा अब उहाँको प्रतिक्रिया कस्तो होला, उहाँको धारणा के आउँछ भन्ने खालको कुराहरू मनमा खेलिरहेको थियो नि त, सोचिरहेको थियो, पर्खिरहेको थियो उहाँले चाहिँ के बोल्छ होला, के भन्छ होला भन्ने कुराहरू चाहिँ सबैजनाले सुन्नलाई एकदम आतुर भएर बसिरहेको थियो, न्युजहरू हेरिरहेको थियो। तर उहाँले चाहिँ के बोल्नु भएछ भने जुन दिन त्यो उहाँको घर जलेको थियो, त्यो घर सँगसँगै घरमा चाहिँ सुरुङभित्र अनि घरमा चाहिँ पैसा चाहिँ डढेको, पैसा जलाएको भिडियो चाहिँ भाइरल भएको थियो नि, त्यो भिडियो चाहिँ एआईले बनाएको हो, त्यो भिडियो चाहिँ फेक हो भनेर चाहिँ उहाँले बोल्नु भएछ क्या। अनि यतिसम्म उहाँ जस्तो जिम्मेवार मान्छेले अनि यति साह्रो यस्तो कुरा चाहिँ गर्न मिल्छ र अनि हामीले चाहिँ के भनेर साथ दिने होइन? अनि उहाँलाई चाहिँ अब हामीले चाहिँ हामी जनताहरूले चाहिँ सधैँभरि सबै झुटोलाई पनि हो भनिदिनु पर्ने, सबै कुरा चाहिँ उहाँहरूले बोलेको चाहिँ सबै कुरा सही हो सही हो भनेर साथ दिनुपर्ने हो त, के हो त? म त अचम्म लागेको क्या त्यस्तो बोलेको। अब ल म पनि अब कुनै एउटा भिडियो बनाएर लगाउँला अरे, अनि एक दुई महिना पछाडि त्यो भिडियो फेक हो भन्दाखेरि तपाईँहरू पत्याउनुहुन्छ त? अनि उहाँको घर जलेको पनि फेक हो त? अचम्म हुन्छ क्या, कुरा गर्ने पनि हुन्छ नि। उहाँ जस्तो अब देशकै अब पुरानो, अनि त्यसपछि अहिले त उहाँहरूको पार्टी पनि अब पहिलो पार्टी पनि हो, अब प्रथम होइन, त्यो त्यत्रो नेपाली काङ्ग्रेस पार्टीको अध्यक्ष जस्तो मान्छे अनि देशमा पटक पटक प्रधानमन्त्री भइसकेको मान्छेले बोल्ने त्यो हो त? पहिलोपटक अब मिडियामा आउँदैछ, अझ आज आइसकेपछि चाहिँ अब देशवासीको नाममा, हरेक जनताहरूको नाममा उहाँको सम्बोधन के रहन्छ, अबको दिनमा चाहिँ कसरी अगाडि बढ्दैछ, के भन्छ त भन्ने विषयमा चाहिँ म जस्तै हरेक नेपालीहरूले कुरिराखेको थियो नि त होइन, उहाँले के भन्छ होला भन्ने विषयमा सबैजनाले कुरिराखेको थियो होला। तर यस्तो कुराहरू आइसकेपछि चाहिँ हामीमा चाहिँ एक किसिमको निराशापन नै आयो क्या। कस्तो मलाई चाहिँ कस्तो लाग्यो क्या। अब जे भए पनि अब जुनसुकै पार्टीको अब अध्यक्ष भए पनि आफ्नो आस्था छुट्टै होला, जे भए पनि उहाँ त देशको धेरैचोटि प्रधानमन्त्री भइसकेको मान्छे, एउटा जिम्मेवार।